राज संस्थाको पक्षमा राप्रपाले लामो समयदेखि आन्दोलन गरिरहेको भए पनि दुर्गा प्रसाईको इन्ट्रीले यसलाई अझ व्यापक बनायो। प्रसाईको पक्षमा समर्थकहरू बढ्दै गएपछि पूर्व राजा ज्ञानेन्द्रले समेत उनलाई साथ दिएका थिए। कतिसम्म भने चैत 15 को प्रदर्शनमा दुर्गा प्रसाईलाई नै कमान्डर बनाइएको थियो। पूर्व राजाको साथ र समर्थकहरूको उक्साहटमा प्रसाईले आन्दोलनलाई नै उत्तेजित बनाइदिए। प्रदर्शनले हिंसात्मक रूप लियो र एक पत्रकार सहित दुईजनाको मृत्यु हुन पुग्यो। यो घटनामा केही समय भारतमा पुगेर लुकेका प्रसाई अहिले प्रहरी हिरासतमा छन्। तर उनलाई हिरासतमा भेट्न राजावादीहरू आएका छैनन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई भेट्न राप्रपाका शीर्ष नेताहरू पुगेका थिए। तर प्रसाई पक्राउ परेपछि उनलाई भेट्न परिवारका सदस्य बाहेक राप्रपाका एकजना नेता पनि पुगेका छैनन्, जसका कारण राजावादी आन्दोलनले व्यापकता लिँदै गइरहेको थियो, जसको सक्रियताले राप्रपाले समेत लाभ लिन पायो। आज त्यही व्यक्ति थुनामा पुगेका बेला भने बेवास्ता गरिएको छ। तिनकुनेको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई करिब एक सातादेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रसाईलाई पहिलो पटक राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 12 दिनको म्याद लिएर हिरासतमा राखिएको छ। हिरासतमा रहेका प्रसाईलाई तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका बारेमा कुनै ग्लानी छैन, बरु उनी बिन्दास शैलीमा सबै दोष राज्यलाई दिँदै छुट्नेमा आत्मविश्वासी देखिन्छन्। भारतको आसाममा 28 चैतमा पक्राउ परेर 29 चैतमा काठमाडौँ ल्याउने क्रममा समेत उनले आफै आएको दावी गरेका थिए। प्रहरी स्रोतका अनुसार उनलाई भेट्न परिवार र आफन्त हिरासतमा पुगेका छन्। नियमित जसो आफन्त र परिवारका मान्छेहरू भेट्न हिरासत पुगे पनि राजावादी भनिएका कुनै उच्च तहका नेता अहिलेसम्म प्रसाईलाई भेट्न नआएको परिसरका एक अधिकृत बताउँछन्। यही घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई भेट्न उनीहरूका शुभचिन्तकदेखि राप्रपाका नेताहरू पुगे पनि प्रसाईको हकमा भने कुनै चिनिएका नेता भेट्न नआएको हिरासत स्रोतले बतायो। प्रसाई हिरासतमा एक्लै बस्दै आएका छन्। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई समेत अलग्गै राखिएको छ। यसबारे परिसर भन्छ, परिसरमा ठूलो हिरासत कक्ष छ, पहिलाको जस्तो कोचाकोच गरेर राख्नुपर्ने अवस्था छैन, त्यही भएर प्रसाईलाई छुट्टै राखिएको हो। 29 चैतदेखि परिसरको हिरासतमा रहेका प्रसाईको बयान सुरु भएको छैन। अहिलेसम्म प्रहरीले उनीमाथि अनुसन्धान गर्ने र सामान्य सोधपुछ मात्रै गरेको छ। केही दिनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उपस्थित गराएर बयान सुरु गरिने प्रहरीले जनाएको छ। यही घटनामा पक्राउ परेका मिश्र र राणाको भने सोमबार र मङ्गलबार सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। दुई दिनपछि उनीहरूको बयान सकिएको र थप अनुसन्धान गर्दा केही खुलेमा फेरि बयानको काम हुने सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले बताए। मिश्र र राणा विरुद्ध राजद्रोह र सङ्गठित अपराधको कसुरमा बयान लिए पनि प्रसाई विरुद्ध भने अन्य कसुर पनि थपिने भएको छ। राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढेको भन्दै त्यस दिन ड्युटीमा खटिएका सुरक्षाकर्मीले उनी विरुद्ध ज्यान मार्ने उद्योगको समेत जाहेरी दिएका छन्। ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा सुनिन्छ। यसका साथै आपराधिक उपद्रवको कसुरमा पनि प्रसाई विरुद्ध अनुसन्धान अघि बढाइएको छ। अहिलेसम्म प्रसाई विरुद्ध एकसाथ चारवटा कसुरमा अनुसन्धान अघि बढाइएको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोहको कसुर सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको थियो। ज्यान मार्ने उद्योगको कसुर र आपराधिक उपद्रव पनि थपिएसँगै चारवटा कसुरमा एकसाथ अनुसन्धान अघि बढाइएको हो।
रिसिडेन्ट एरियामा प्रवेश नगरिदिनु होला। हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ। रिटेन्सन एरियामा प्रवेश गरेमा हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ।
दुर्गा प्रसाई यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईलाई सार्वजनिक गरिएको छ। दुर्गा सर, तपाईँहरूलाई देखाइरहेका छौँ।
दुर्गा प्रसाई पक्राउ परेका छन् र उनलाई यहाँबाट जिल्ला अदालतबाट चाहिँ
लगिएको छ जिल्ला अदालतबाट। दर्शकबिन,
जिल्ला अदालतको दोस्रो भवनबाट दुर्गा प्रसाईले यहाँबाट उनलाई लाने
भ्यानमा चढाएर फेरि
आदरणीय जनसमुदायहरू, कृपया तपाईँहरू धैर्यपूर्वक बस्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक प्रदर्शन गर्नु।
मेरो फिट आइरहेछ।